नमस्कार मित्रहरू, म फेरि नयाँ भिडियो लिएर आज उपस्थित तपाईहरुसँग भएको छु। यो बाटो चाहिँ आज तपाईहरुलाई एउटा स्पेसल जग्गा देखाउन गइरहेको छु। यो बाटो चागुनारायण नगरपालिका वडा नम्बर 4 वडा कार्यालयबाट आउने बाटो। म यसरी घुम्छु। यो चाहिँ पिच बाटो है, यो ठुलो बाटो छ। यो नगरकोट जाने बाटो पनि हो। यो नगरकोट जाने बाटोबाट हामी चाहिँ यसरी यहाँबाट ढलान बाटो र उता जाने बाटो देख्नुभयो। यो ठुलो बाटोबाट चाहिँ यसरी छुटेर आयो ढलान बाटो। अब यो ढलान बाटोबाट चाहिँ केही किताबभित्र चाहिँ तपाईँले स्पेसल जग्गा देख्न सक्नुहुन्छ। ल हेर्नुहोस् है, म अब तलतिर लागेँ है। यसरी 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 जाँदैछु, म जाँदैछु। तपाईँहरूले स्पेसल जग्गा हेर्नको लागि चाहिँ एकछिन धैर्य गरेर चाहिँ यो भिडियो हेर्नुहोला है त। यसरी म जाँदैछु। म चाहिँ आज तपाईँहरूलाई चाहिँ 15 आना जग्गा एकदम सुलभ मूल्यमा चाहिँ देखाउन गइरहेको छु। यसरी म हिँड्दै हिँड्दै भिडियो खिच्दैछु। यो घरहरू पनि बनिसकेको छ तपाईँहरूको। यो तपाईँले अब म जाँदैछु त्यहाँ जान चाहिँ तपाईँको यो जुन घर चाहिँ त्यो घरको चाहिँ छेउबाट चाहिँ उता जोडिएको थियो, ठ्याक्कै घरैसँग जोडिएको जग्गा चाहिँ बिक्रीमा आएको छ है। म त्यहाँ धमाधम जाँदैछु जाँदैछु जाँदैछु, एकैछिन पर्खनुहोस्। अब म पुग्न लागिसकेँ। अब यो ढलान बाटो ठ्याक्कै ढलान बाटोमै टच हो है जग्गा चाहिँ। ल तपाईँको यसरी यहाँसम्म चाहिँ ढलान छ। यहाँबाट यो किताबाट चाहिँ अब जोडियो घर पनि ठ्याक्कै त्यो किताबमै जोडिएको छ। यस्तरी छ है मित्रहरू, यसरी आए। ल यहाँनिर अब यहाँबाट हाम्रो यो चाहिँ बाटो हो, यो 10 फिटको बाटो हो। यो बाटोबाट ठ्याक्कै यो जग्गा नै के अरे घरै जोडिएको जग्गा चाहिँ यो चाहिँ घर जग्गा अब यहाँबाट सुरु भयो। यहाँ तलतिर यो चाहिँ जुन छ नि यो चाहिँ यो यहाँबाट तल ठ्याक्कै त्यहाँ तलतिर त्यो डिल देखिन्छ त्यहाँसम्म हो है जग्गा चाहिँ। यसरी तेर्सो जान्छ ठ्याक्क। अब म कहाँसम्म जग्गा यो उँभोपट्टि त्यो उसमा देखिने उसमा चाहिँ त्यो बाटो हो। अनि हामी सिधै जान्छौँ। यो बाटो यो जुन यो हरियाली यो तोरीहरू यो फुल अलिकति फुलेको देख्नुहुन्छ त्यो चाहिँ जग्गा, यो चाहिँ जग्गा है। यहाँबाट सुरु भएर यो चाहिँ जम्मा 15 आना जग्गा, 15 आना जग्गा हो। यो चाहिँ आनाको तपाईँहरूले चाहिँ 15 लाखसम्ममा चाहिँ आनाको पाउनुहुन्छ। एकदम राम्रो। चागुनारायण नगरपालिका वडा नम्बर 4 स्थित भक्तपुर जिल्लाको चाहिँ यो वडा कार्यालय नजिकैको चाहिँ जग्गा हो यो। अब यहाँसम्म यहाँबाट उँधो झरेको देख्नुभयो, यो चाहिँ बाटो होइन है, बाटो चाहिँ यो हो। यो बाटो यसरी जान्छ है। यो चाहिँ जग्गा नै हो, साग सुकाइराखेको देख्नु भएको छ। यो टनेलाभन्दा माथि होइन, यो तेर्सो जुन त तिनवटा गरा जस्तो देख्नु भएको छ तपाईँले, यो दुईवटा गरा चाहिँ, एउटा गरा चाहिँ बाटो हो है। यो चाहिँ बाटो हो है, यो बाटो हो। यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टनेलाभन्दा माथि यो जुन काउलीबारी छ नि, काउलीबारी भन्दा माथि उ त्यो गाउँ छ नि, गाउँभन्दा माथि र घरसँग जोडिएको जग्गा चाहिँ यो उँभोपट्टिको चाहिँ बाइकहरू भएको ठाउँ चाहिँ बाटो हो। यो 10 फिट बाटो यसरी है मित्रहरू। ल यसरी आयो, एकदम सस्तो जग्गा आयो। तुरुन्तै तपाईँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यो चाहिँ जम्मा 15 आना जग्गा, आनाको 15ले आयो है यो जग्गा चाहिँ। यो बाटो छ, यो बाटो हो। यो जङ्गल चाहिँ अर्कै किताब पर्छ। हाम्रो यो जुन उस भएको बारी मात्रै हो है। यो चाहिँ हाम्रो जग्गा चाहिँ यस्तो यो मात्रै हो। यो जुन गरा गरा छ नि जग्गा, यसरी म तल्लो गरा मोडिदिन्छु जो रोडबाट, यो यस्तो छ है। यसो यताबाट पारी अब तुवालो लागेको थियो, काठमाडौँबाट सबै देखिन्छ के। ल हेर्नुहोस् त, यो तुवालोले मात्रै हो कि काठमाडौँ भनेको छु मैले, भक्तपुर हो है त्यो चाहिँ। यहाँ त्यो पर देखिने नगर हस्पिटल हो। यो ठ्याक्क यस्तो छ, यो वरिपरि यस्तो छ, वरिपरिको भ्यू चाहिँ यस्तो छ है मित्रहरू। यहाँ चाहिँ कुखुरा फार्म छ है, कुखुरा फार्म छ यहाँ, यस्तो छ, यस्तो छ है मित्रहरू। ल यो जग्गा चाहिँ त्यो चाहिँ यो के भन्छ, यो जङ्गल चाहिँ अर्कै किता हो। त्यो हाम्रो जुन जग्गा मात्रै देखेको छ नि, त्यो तोरी रोपेको थियो अस्ति नै, अहिले यो उस भएको यो टनेलभन्दा माथि यस्तो छ। ल यस्तो छ मित्र। ल तुरुन्तै बस्ती बनाएर चाहिँ 15 आना जग्गामा चाहिँ ढ्याक्क लिएर चाहिँ गर्न सक्ने खालको जग्गा छ है यो। आनाको मात्रै 15 लाख। ल मित्रहरू यस्तो छ। ल टक्कसँगले ल सम्पर्क गरिहाल्नुहोस् है मित्रहरू। ल।